साथीहरू, गुड मर्निङ। म फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। म सबिता गुरुङ है। आज पनि हामी गाउँ जाँदैछु होइन साथीहरू, गाउँ जाँदैछु। गाउँमा चाहिँ हाम्रो आज पुरबुटे छ है। पुरबुटे मतलब छेउर। आज हाम्रो टु क्याबरी चेलीबेटी सदस्य अथवा हाम्रो दिदी को चाहिँ नि छोराको पुरपुटे छ। त्यही भएर हामी चाहिँ गाउँ जान लागेको। धेरै दिनपछि भिडियो लिएर आएको छु म, हेरिदिनु होला होइन। अब कहिले के हुन्छ कहिले के हुन्छ होइन, त्यही भएर भिडियो बनाउनु पाउँदैन। त्यही भएर हेरिदिनु होला मेरो नयाँ भिडियो।
ल है साथीहरू, हामी चाहिँ लागे जेठानी देउरानी ट्याक्सीमा सर। ल है साथीहरू, हामी चाहिँ एयरपोर्ट लाइनमा हिँड्दैछु। ल एयरपोर्ट लाइनमा हिँड्दैछु हामी चाहिँ नि समाज घर जानको लागि ट्याक्सीमा सर होइन दाइ। ल है साथीहरू, हामी चाहिँ समाज घरमा आइपुग्यो, तर चाहिँ समाज घरमा चाहिँ नि एउटा मान्छे नरहेछ। ओ हाम्रो समाज घर है, डडुवा समाज घर।
ल है साथीहरू, हाम्रो लागि चाहिँ तिनवटा गाडी है। ल हेर्नुहोस् त, तिनवटा गाडी हाम्रो चाहिँ नि। हामी चाहिँ चिया खान लाग्यो है साथीहरू, चिया।
हिँडेर
चिया खान लाग्छ हामी चाहिँ चिया। गाउँ जाने बेला भोक लाग्छ, चिया खाएको है। के पनि नखाइकन आएको थियो नि, त्यही भएर।
होइन, म माथिबाट तल चाहिँ म
हाम्रो चिया खाने ग्रुपहरू पनि चिया आएको छैन, त्यही भएर चाहिँ नि बसिराखेको छ। अब चाहिँ हाम्रो गाडी हिँड्ने बेला भयो।
हाम्रो बस, हामी चाहिँ अहिले स्वर्गवासमा आएर आइपुग्यो। त्यहाँबाट हाम्रो दिदी बहिनी फुपूहरू सबैजना आउँदै हुनुहुन्छ।
सबैजना भोक लागेर खाजा खाँदैछ। चाउचाउ, कुरकुरे, लेज, चिप्स है, मकै र भटनी आएर रहेछ। ल ल ल, खट्टे खट्टे। साथीहरू, हामीलाई चाहिँ पानी स्पोन्सर हालिदिएको छ है राजन गुरुङले।
मेरो
ए हाम्रो खट्टे मकै। साथीहरू, यी कुरकुरे, लेज, वाउ, मजा आउनुभयो है आज है खाएर। हाम्रो गाउँको रोड, वाउ।
अनि साथीहरू, कास्की जिल्ला सकाएर हामी चाहिँ नि लमजुङ जिल्लामा प्रवेश गर्दैछु। लमजुङ जिल्लाको पुल, महादेवी पुल। है साथीहरू, कास्की जिल्ला कट्यो है, अब लमजुङ जिल्ला आइपुग्यो। ल है साथीहरू, ऊ त्यो डाडुले चाहिँ नि हाम्रो यो बसलाई यस्तो गरिदिने। ओ my God, तोन्योलो। मास्क लाउने। ए अँ। ल है साथीहरू, हाम्रो चाहिँ नि तल रोड चाहिँ नि बनाउँदैछ है। ऊ त्यहाँसम्म आइपुगेको रहेछ अर्को सिसामा है। हामी चाहिँ सबैजना वनको बाटो उकालो हिँड्दैछु। के गर्नु, गाउँको बाटो है, उकालो ओह्रालो हिँड्नै पर्यो। धेरै महिना वर्ष पछि है यसरी उकालो ओह्रालो हिँडेको, कस्तो सास फुल्यो थाकेर, यसरी थाक्यो हो भने त। हाम्रो दिदीबहिनीहरू सबैजना हिँड्दै हुनुहुन्छ, हामी चाहिँ देउरानी चाहिँ पछाडि भयो। यसरी सास फुल्यो, भात पनि खाएन है, अब गएर भात खाने हो। ल है साथीहरू, हामी चाहिँ नि उकालो हिँडिसकेपछि अहिले चाहिँ नि रोड ढलानमा आइपुगेको छु है। हाम्रो गाउँमा यस्तो ढलान बन्दैछ है, ढलान रोड बन्दैछ। थाकेर हेर्नु त, असिना पसिना भएको छ, डेन्जर थाक्यो। यत्रो हिँड्न परेको नि, थाक्ने भयो नि है। हेर्नु त हाम्रो गाउँको रोड, ए सल्लाह गाडी हिँडेर ऊ त्यो डाँडामा पुग्नुपर्छ। रोड बाटो हिँड्दैछु है, पक्का पुकिने बोकेको छु। अब हेर्नु न साथीहरू है, हामी चाहिँ उकालो हिँड्दैछु है, उकालो चढ्दैछु, त्यो डाँडामा पुग्नुपर्छ हामी चाहिँ। हेर्नु त कहाँ वा थकित भइसकेको छ, भेडा बाख्रा जस्तो देखेको छ। पैसा लेख्ने है साथीहरू। अच्छा यसो पैसा पैसा लेख्ने पैसा
भएन।
जाने भयो। हेलो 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 गाउँले बहिनी, के छ हाल खबर? खोके चरियाना भैँसी रे आइज के भैँसी खान जाने हो। हेलो, भैँसीको मासु हो। भैँसा ठुलो खसी, ठुलो खसी, ठुलो खसी। लामा गाउँ। ल है साथीहरू, आज चाहिँ हामी स्पेसल कुर्सीमा बसेर खाना खान लाग्छु होइन। सबैजना थाल लिएर बस्नुभएको छ, गिलास लिएर बस्नुभएको छ र चिसो चिसो कोक लिएर बस्नुभएको छ। ल है साथीहरू, भुटुवा र काउली, चना, फुर्नु, प्राउन। हेलो गाइज, हेलो क्यामेरा छोरीहरू, होइन क्यामेराको छोरीहरूको त साइलेन्ट भएछ त अहिले त। ल है साथीहरू, कोदोको छ्याङ, हामी दुईटा दिदीबहिनी चाहिँ नि कोदोको छ्याङ खाएको है। चेस। ल है साथीहरू, अब त हामी खाजा खाइसक्यो, अब खाना खान लाग्यो, खाना खान लाग्यो। हाम्रो दाइले खाना ल्याउँदै हुनुहुन्छ हामीलाई। ल है, हामी ठुलो खसी खान लाग्यो है गाइज, ठुलो खसी खान लाग्यो, ठुलो खसी।
बङ्गुरु मासु खाने हो तपाईँ? हाई।
ल है साथीहरू, हाम्रो घर चाहिँ नै त्यहाँबाट यस्तो तल गएर जान पर्छ है। यो चाहिँ हाम्रो कोपानी गाउँ, अनि त्यसपछि हाम्रो डडुवा दुर्छ गाउँ, अनि हाम्रो यो अहिले पुरपुटे भएको चाहिँ नि लामा गाउँ।
हजुर, ओहो, एकदम गुड।
ठिक म
छोराको पुरपुटे, रोहन गुरुङको पुरपुटेको पाउन चाहिँ हामीलाई चाहिँ सधैँ मनले सोचेको मनोकामना पुरा होस्।
बाबुको पुरपुटे
खुसी खुसी म।
घाँटो नाच है साथीहरू, घाँटो नाच। साथीहरू पैसा पैसा घाँटो नाच्ने मैयाहरूलाई लगाइदिने रे पैसा। ल है साथीहरू, हाम्रो दिदीबहिनीहरू चाहिँ नि हाम्रो छोरीहरू घाँटोसेहरूलाई चाहिँ नि फुल लाउन जाँदै हुनुहुन्छ है साथीहरू। होइन हाम्रो घाँटोसेहरू।
ल है साथीहरू, गाउँको कोसेली बाँडबुँड हुँदैछ। बहिनीको घर कोसेली बाँडबाँड, बहिनीको घर कोसेली बाँडबुँड हुँदैछ है साथीहरू। है साथीहरू, डान्स हुँदैछ, डान्स। ल है साथीहरू, अब चाहिँ हामी चाहिँ नि बारीतिर पस्न लागेको है, किनभने हाम्रो बहिनीले गाउँको लोकल साग एकदम मिठो राम्रो भरपर्दो रायोको साग टिप्न आएको। वाउ, काउली पनि भइरहेछ भाइ नि। धनियाँ नि कति लामो लामो भएको। ओ my God. ल हेर्नु है साग साथीहरू। साथीहरू, हाम्रो बहिनीहरू साग टिप्दैछ है, दिदी र बहिनी साग टिप्दैछ। वाउ, गाउँमा आयो भने यस्तो अर्ग्यानिक अर्ग्यानिक साग सब्जीहरू लान पाइन्छ के गाउँबाट। त्यही भएर गाउँमा पनि घर चाहिँ हुनै पर्छ है साथीहरू। मेरो बहिनीको गाउँ है यो चाहिँ नि, हेर्नु त बहिनीको गाउँ। ल है साथीहरू, म पनि साग टिप्न लागेको अब। हेर्नु त कति राम्रो राम्रो साग। वाउ, ओ my God, टिप्नै सकिनँ त मैले त साग त। बङ्गुरको मासुसँग चुम्मा पारेर यत्रो यत्रो भ्ल्या भ्ल्या गरेर खाने हो। है साथीहरू, हामीले चाहिँ नि साग चाहिँ 2 बोरा लिइसकेको छ है। साग हेर्नु, 2 बोरा साग टिप्ने मान्छे पनि है। ल बाई बाई सबैजनालाई। हेर्नु त काउली फ्लावर। हेर्नु साथीहरू, गाउँको अर्ग्यानिक काउली अनि त्यसपछि बरकाउली। हाम्रो चाहिँ नि पुरपोटे सिद्धियो। बाई बाई माया, टाटा। ल है साथीहरू, हामीले चाहिँ नि कोसेली पनि लिएर आइसक्यो है। डडुवा गाउँको एकदम लोकल प्योर। ल माया, बाई बाई, धन्यवाद। ल हाम्रो चाहिँ पुरानो प्रेमिकासँग भेट भएको थियो, अहिले चाहिँ छुट्टी है। हेर्नु बिचरा रोएर बस्यो। ल बाई बाई। ल है साथीहरू, हेर्नु त साग बोकेर खुरुरु दौडेको यस्तो भिरको बाटो है। नरोयासी र नल्यासी र खिच्नु त। भिरको बाटो हेर्नु न कस्तो भिर छ है हाम्रो गाउँको बाटो। ल है साथीहरू, सागको भारी अथवा बोरा बोकेर चाहिँ नि ओह्रालो बाटो हिँड्दैछ जेठानी देउरानी। यस, हामी चाहिँ उकालोबाट ओह्रालो झरियो रोड बाटोमा आइपुग्यो। अब हामी चाहिँ, म चाहिँ नि आलु बोकेर चाहिँ नि भरे सागसँग मिसाएर खाने हो।
उकालोबाट ओह्रालो झरियो, डडुवाको सागसँग लप परियो भने।
हाम्रो भेनाले गीत गाउँदै।
आफ्नो कपाल आफै जोगाउला ला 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 ला, नाइलनको डोरीले तिमीलाई बाँधौँला।
ल है साथीहरू, यो गाउँलाई चाहिँ नि अर्कुसी भनिन्छ। हामी चाहिँ बस समाउनलाई चाहिँ नि ऊ वहाँ जानुपर्छ है, एकदम टाढा छ, यो बाटो हिँड्दै जानुपर्छ हामी चाहिँ। ल हेर्नु साथीहरू, हाम्रो बाटो कस्तो खालको बाटो छ हेर्नु त है। यसरी उकालो ओह्रालो हिँड्न पर्छ है, हेर्नु त। ओ my God. ल है साथीहरू, हाम्रो गाउँको रोड पिच रोड चाहिँ नि भाषामा आइपुगेको छ, किनभने हामी छिट्टै पिच रोड हिँड्न पाइन्छ है। त्यही भए पनि हामी पैदल यात्रा हिँड्दैछु वनको बाटो। ल है साथीहरू, हामी चाहिँ पृथ्वी चोक आइपुग्यो है। पृथ्वी चोकबाट अब घर लाग्न लाग्यो। हामी चाहिँ नि पृथ्वी चोक छोडेर घर जान लाग्यो हामी। फाइनली साथीहरू, हामी चाहिँ घर आइपुगिसकेर हामीले गाउँ घरको कोसेली पनि बाँडचुँड गरेर हामीले ल्याइसके है। अनि हामीले चाहिँ नि लिएर आएको गाउँबाट ल्याएको साग चाहिँ नि हाम्रो फुपूहरू दिदीहरू सबैजनालाई बाँडेँ होइन। बाँडेर अनि त्यसपछि हामीले चाहिँ यति मात्रै पाएको, मैले यति मात्रै राखेको है त साथीहरू। ल है साथीहरू, फाइनली घरमा आइपुगेर अनि कोसेलीहरू पनि सबै देखाइसक्यो है। अनि तपाईँहरूलाई चाहिँ नि भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला मेरो युट्युब च्यानलमा है। सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद। Bye bye, good night. आजको लागि चाहिँ नि यति नै।